नमस्ते। आज पनि एउटा क्रान्ति नामक शीर्षकको कविता लिएर यहाँहरूको बीचमा म उपस्थित भइसकेको छु। मेरो कविता यहाँबाट यसरी सुरु हुन्छ। केश झरेर तालु देखिन थालेछ, केश झरेर तालु देखिन थालेछ, दारी फुलेर सेतै भएछ, ऐना हेर्छु घरिघरि आजकल, मुसार्छु चिउँडो अनि निधार। जुवाका रेखीहरू अस्ति भर्खर बसे जस्तो लाग्थ्यो, आफ्नै कक्षा कोठाको अघिल्लो बेन्चमा बस्ने आफ्नै सहपाठी देखेर श्रम लाग्थ्यो। खुब जिस्काउँथ्यो उमेरले त्यो बेला, खुब जिस्काउँथ्यो उमेरले त्यो बेला, रहेछ जीवन समयको खेल। आजकल आजकल अनुहार चाउरी परिसकेछ, आँखा चिम्सा भइसकेछन्, पुच्छछु चस्माका दर्पणहरू रुमालले, लौराले बाटो देखाउँदै चिया चौतारीसम्म पुर्याउँछ। धन्न बसेका छैनन् कान मेरा, धन्न बसेका छैनन् कान मेरा, सुन्छु रेडियो नेपालका खबरहरू, खबर खबर जस्तो सुन्न छैन, कहिलेकाहीँ सञ्जालमा लेखु लेखु जस्तो लाग्छ। सिंहदरबार सिंहदरबार जस्तो भएन, लोकतन्त्र लोकतन्त्र जस्तो भएन, गणतन्त्र गणतन्त्र जस्तो भएन। हरेक कुरा स्वीकार्नु सिवाय अरू के नै छ र मसँग, हरेक कुरा स्वीकार्नु सिवाय अरू के नै छ र मसँग। मभित्र आत्मविश्वास छ, मभित्र सहनशीलता छ, म काँडालाई फुलको दृष्टिबाट हेर्छु, म काँडालाई फुलको दृष्टिबाट हेर्छु, म नकारात्मकतालाई सकारात्मकताको दृष्टिबाट हेर्छु। मेरो थालु खाली हुन सक्छ, मेरो दारी सेतै हुन सक्छन्, मेरो उमेर वृद्ध हुन सक्छ, म न्याय र स्वतन्त्रताको लडाइँ लडिरहनेछु, म न्याय र स्वतन्त्रताको लडाइँ लडिरहनेछु। धन्यवाद।